नमस्कार साथीहरू, आमा बाबु दुवैको पहिचान नखुलेको अवस्थामा त्यस्ता व्यक्तिहरूले नेपालको नागरिकता कसरी पाउन सक्छन्, आज हामी यी विषयवस्तुमा चर्चा गर्दैछौँ। कुनै व्यक्ति नेपालमा जन्मी नेपालमै निरन्तर रूपमा बसोबास गर्दै आएको छ, तर त्यो व्यक्तिको आमा र बाबु दुईटैको पहिचान छैन। त्यो व्यक्ति कुनै बालाश्रममा हुर्केको, बालगृहमा अथवा कुनै व्यक्तिले संरक्षकत्व प्रदान गरेर उसलाई पालन पोषण गरेको अवस्था छ। त्यो व्यक्तिको आमा बाउ को हुन् भन्ने कुरो ठेगान छैन। त्यस्तो व्यक्तिले नेपालको वंशजको आधारमा नागरिकता प्राप्त गर्न सक्छन्। नेपालको संविधान 2072 को धारा 11 को धारा 4, नेपाल नागरिकता ऐन 2063 को दफा 3 को उपदफा 3 ले यस्तो किसिमको नागरिकता प्रदान गर्ने भन्ने कानुनी व्यवस्था गरेको छ। यी कानुनी व्यवस्थाहरूले नागरिकता प्राप्त गर्ने भन्ने कानुनी व्यवस्था त गर्यो, तर यसमा कन्डिसन राखेको छ। भनेको यो एब्सोल्युट राइट होइन, यो कन्डिसनल राइट्स हो। त्यो कन्डिसनल राइट्स भन्नाले त्यहाँनिर यदि त्यस्तो व्यक्तिको आमा र बाबुको पहिचान नखुलेसम्म, अर्थात् त्यसको आमा अथवा बाबुको पितृत्व र मातृत्वको ठेगान नभएसम्मको लागि मात्रै ती व्यक्तिलाई नेपालको वंशजको आधारमा नागरिकता प्रदान गरिन्छ। यस्तो अवस्थामा उनको आमा अथवा बाबु मातृत्व वा पितृत्वको ठेगान भएको खण्डमा यदि आमा अथवा बाबुको आधारमा नेपालको नागरिक रहिरहने योग्यता छ भने, नागरिकता प्राप्त गर्ने योग्यता छ भने नेपालको नागरिकता कायम हुन्छ। यदि आमा अथवा बाबु विदेशी ठहरिए अथवा नेपालको नागरिक देखिएनन् भने तिनको नागरिकता बदर हुने अवस्था हुन्छ। अब यस्तो वंशजको नागरिकता प्राप्त गर्नको लागि कुन कुन डकुमेन्टहरूको आवश्यक पर्छ, कुन कुन कागजातहरूको आवश्यकता पर्दछ भन्ने कुरो हेर्दाखेरि नेपाल नागरिकता ऐन 2063 को दफा 8 को उपदफा 1 को खण्ड ग मा यस्तो व्यक्तिले नागरिकता प्राप्त गर्ने कागजातहरूको सन्दर्भमा उल्लेख गरेको छ। जसमा के हुन्छ भने नेपालमा जन्म भई नेपालमा स्थायी बसोबास गरेको कन्डिसन अत्यावश्यक हुन्छ। त्यो नेपालमा जन्मेर नेपालमा स्थायी रूपमा बसोबास गरेको हुनुपर्छ। अब यी व्यक्ति पहिला त जन्मेका थिए, जन्मिसकेपछि कसैले पालन पोषण गरेका होलान्, जस्तो कि कुनै संस्थाले नेपाल सरकारद्वारा मान्यता प्राप्त बाल मन्दिर अथवा अनाथालय अथवा त्यस्ता किसिमका संस्थाले त्यहाँ राखेको हुनु पर्यो, उनीहरूलाई पालन पोषण गरेको हुनु पर्यो, उनीहरूको शिक्षा दीक्षा गरेको हुनु पर्यो, उनीहरूको हेरचाह गरेको हुनु पर्यो एउटा। दोस्रो भनेको कुनै नेपाली नागरिकले त्यस्तो व्यक्तिलाई संरक्षकत्व प्रदान गरेको, नेपाली नागरिक अथवा कानुनी संरक्षकद्वारा उसको पालन पोषण भएको हुनुपर्छ। खास गरी यी दुईवटा अवस्थामा मात्रै कुनै व्यक्तिले नेपालको नागरिकता प्राप्त गर्छ। अब यस्तो अवस्थामा यदि नेपाल सरकारद्वारा मान्यता प्राप्त बाल मन्दिर अथवा अनाथालय यी अथवा अन्य कुनै संस्था, यस्तै संस्थाले आफ्नो जिम्मामा उनीहरूलाई राखेको छ भने त्यस्तो अवस्थामा त्यस्तो संस्थाको सिफारिस चाहियो। यो व्यक्ति यति उमेरदेखि मेरो संस्थामा, यो संस्थामा रहेको छ, यहाँ स्थायी रूपमा बसोबास गरेको, शिक्षा दीक्षा लिएको, यी कुराहरू खुलाएर जस त्यहाँनिर नेपालमा जन्म भई त्यो संस्थामा अहिलेसम्म हुर्किरहेको, अहिलेसम्म त्यो संस्थामा रहेको भन्ने कुरो सिफारिस एउटा चाहियो त्यो सम्बन्धित संस्थाको। त्यसपछि दोस्रो भनेको त्यस्तै प्रकृतिको त्यो संस्थाको सिफारिसको आधारमा सम्बन्धित स्थानीय तहले पनि नागरिकता प्रदान गर्न मिल्ने खालको एउटा सिफारिस गर्नुपर्ने हुन्छ। त्यसको साथसाथै उसको जन्म भएको प्रमाणित एउटा पनि चाहियो, जन्म प्रमाणित पनि बनाइदिन पर्यो। यदि कुनै कानुनी संरक्षक कुनै नेपाली नागरिकले पालन पोषण गरेको हो, उसले नै हेरचाह गरेको हो भने त्यस्तो अवस्थामा त्यस्तो संरक्षकले आफ्नो नागरिकता सहित वडा कार्यालयमा गएर सिफारिस गराउन पर्यो। स्थानीय तह, सम्बन्धित स्थानीय तहको सिफारिस साथ सिडिओ कार्यालयमा पेश गर्न पर्यो। यसको साथसाथै उसको जन्म पनि एउटा प्रमाणित, जन्म भएको प्रमाणित गरिन पर्यो र ऊ स्थायी रूपमा यहीँ बसोबास गरेको भन्ने कुरो खुल्ने गरी स्थानीय तहको सिफारिस हुनुपर्छ। भनिसकेपछि संरक्षकको शनाखत सहितको सम्बन्धित स्थानीय तहबाट सिफारिस चाहियो, जन्म प्रमाणित चाहियो र सिफारिसमा ऊ जन्मेको र स्थायी रूपमा बसोबास गरेको खुलेको अवस्था हुनुपर्छ। यी कागज भइसकेपछि अनुसूची 1 बमोजिमको फारम भरेर अनुसूची 1 बमोजिमको सिफारिस साथ सिडिओ कार्यालयमा निवेदन पेश गर्न पर्यो, त्यही अनुसूची पेश गर्न पर्यो। अब यसपछि सिडिओ कार्यालयले आवश्यक ठान्यो भने सरजमिन पनि गर्न सक्छ, आवश्यक जाँचबुझ पनि गर्न सक्छ। त्यस्तो जाँचबुझ गरेर आवश्यक छानबिन गरेर त्यो व्यक्ति नेपाली नागरिक हो भन्ने सिडिओलाई लाग्यो भने अथवा सिडिओले तोकिएको अधिकारीलाई लाग्यो भने नेपालको वंशजको आधारमा नेपालको नागरिकता प्रदान गरिन्छ। यदि प्रदान गर्न मिल्दैन भने सोही बमोजिमको त्यस्तो निर्णय पनि गर्नुपर्ने हुन्छ। यसरी समग्रमा भन्नुपर्दा कुनै व्यक्तिको आमा अथवा बाबुको ठेगान नभएको, मातृत्व वा पितृत्वको ठेगान नभएको, नखुलेको अवस्थामा त्यस्ता व्यक्तिले तिनको मातृत्व र पितृत्वको पहिचान नखुल्दासम्म वंशजको आधारमा नागरिकता पाउँछन्। आजको यो भिडियो यहीँ समाप्त गर्दछु। तपाईँको कुनै प्रश्न अथवा जिज्ञासा छ भने हामीलाई लेख्नुहोला। धन्यवाद।